आपतकालीन उडान सम्बन्धमा ओलीको मन्त्री परिषदमा अहिले के छलफल भइरहेको छ, कहाँ कहाँ नयाँ हेलिप्याडहरू बनाइनेछ? जवाफमा बंगलादेशका अन्तरिम प्रधानमन्त्री डाक्टर मोहम्मद युनुसले के भन्लान्? प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राजा ज्ञानेन्द्र शाहलाई खुल्ला र गोप्य गरी दुई सुझाव, रवि लामिछाने र प्रचण्डलाई भयानक चुनौती। राप्रपाबारे यस्तो प्रतिक्रिया, शेख हसिना प्रयोगको रणनीतिमा इन्डिया, प्रायोजित वक्तव्यहरू कस्ता छन्? यिनै सारांशबाट अब रिपोर्ट विस्तारमा। प्रदर्शनकारीहरू जति नै मरुन्, आवश्यक मात्रामा गोली चलाउनु, तर मेरो सत्ता डगमगाउनु भएन। नेपाल जस्तै संसदीय प्रणाली अवलम्बन गरेको प्रजातान्त्रिक मुलुक बंगलादेशकी तानाशाह प्रधानमन्त्री शेख हसिनाले आफ्ना सुरक्षा संगठनहरूलाई यही आदेश दिएकी थिइन्। तर पनि हसिनाको सत्ता अन्तत ढल्यो। जनयुद्ध, जनआन्दोलन र जनविद्रोहलाई हदैसम्म दमन गर्ने र अन्त्यमा थेग्न नसक्ने स्थिति आएका बेला तानाशाहहरू विदेश भाग्ने क्रम इतिहासदेखि नै आजसम्म जारी छ। लिबियाका गद्दाफी जस्तै कैयौं तानाशाहहरू भाग्न नपाउँदै जनताको आक्रमणबाट मारिएका उदाहरणहरू पनि छन्। भ्रष्टाचार विरुद्धको कारवाही चलाएर सुशासनको बहार ल्याउने उद्घोष गर्न नथाकेको एमाले काङ्ग्रेस गठबन्धनको सरकारका प्रधानमन्त्रीले नयाँ प्रस्ताव अघि सारे। त्यो भनेको 10 वर्ष पुरानो भ्रष्टाचारका मुद्दामा अब हद म्याद लाग्ने र उनीहरूलाई कानुनी उन्मुक्ति दिने। यदि दुई तिहाई बहुमत रहेको सरकारले यो प्रस्तावलाई कानुन बनाएर पारित गरायो भने नागरिक प्रतिक्रिया कस्तो आउला समयले देखाउनेछ। अब विषय प्रवेश। एक सदनात्मक व्यवस्था रहेको बंगलादेशको संसदलाई जातीय संसद भन्ने गरिन्छ, जहाँ प्रत्यक्षबाट 300 र समानुपातिक महिला कोटाबाट 50 गरी जम्मा 350 सांसदहरू रहन्छन्। सन् 2024 को चुनावमा शेख हसिना अध्यक्ष रहेको पार्टी बंगलादेश आवामी लीगले प्रत्यक्षतर्फ 224 र समानुपातिकमा 48 गरी जम्मा 272 सिट प्राप्त गर्यो। सरकार बनाउन बहुमतका लागि प्रत्यक्षतर्फबाट जम्मा 151 सिट भए पुग्दथ्यो। यसभन्दा अघिल्लो पटकको संसदीय चुनावमा उनको पार्टीले प्रत्यक्षतर्फ नै 257 सिट जितेको थियो। यसर्थ हसिनाको पार्टी कति बलियो थियो भन्ने अनुमान गर्न सकिन्छ। यति मात्र होइन, उनका लागि अझै अनुकूलताहरू थिए। नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाह भएझैँ बंगलादेशका राष्ट्र निर्माता मुजिबुर रहमान हुन्। बंगलादेशका संस्थापक मुजिबुर रहमान यिनै शेख हसिनाका सहोदर बुवा हुन्। यति मात्र होइन, सन् 1975मा बंगलादेशका प्रथम राष्ट्रपति तथा तत्कालीन प्रधानमन्त्री शेख मुजिबुर रहमानको हत्या गरी स्थापित सैनिक तानाशाही शासन विरुद्धको आन्दोलनको नेतृत्व लिएकी शेख हसिना र उनको परिवारको राजनैतिक योगदान बंगलादेशको प्रजातान्त्रिक आन्दोलनका लागि अग्रस्थानमा छ। अर्थात् नेपालको राजनीतिसँग दाँजेर हाम्रा नेताहरूलाई हेरे जस्तै त्यहाँको राजनीतिसँग दाँजेर शेख हसिनालाई हेर्ने हो भने हाम्रा देशका नेताभन्दा उनको योगदान कहीँ कतै कम्ता छैन। तर आज बंगलादेशका उनै संस्थापक रहमानको उनकै नागरिकहरूले पुतला दोहन मात्र होइन, शालिगहरू भत्काइदिएका छन् भने शेख हसिना ज्यान जोगाउनै इन्डिया पलायन भएकी छन्। अहिले उनको हरिबिजोग छ। अगस्त 5मा उनी भागेर इन्डिया गएको 3 दिन पछाडि त्यहाँको सेनाले सत्ता हत्याउने अनुमानका बीच अगस्त 8मा स्वतन्त्र व्यक्ति डाक्टर मोहम्मद युनुसलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाइएको छ। अब शेख हसिना तत्काल पुनः बंगलादेशको सत्तामा नपुग्ने निश्चित भएपछि स्थायी आश्रय नदिने बताइसकेको इन्डियाले जति दिन अस्थायी रूपमा त्यहाँ बस्न दिन्छ उक्त समयभरि हसिना मार्फत आफ्नो प्रायोजनका वक्तव्यहरू सार्वजनिक गराइरहने निश्चित छ। इन्डियाको यस्तै खेलको शिकार भएकी हसिनालाई बेलायतले मात्र होइन, अमेरिकाले समेत राजनीतिक आश्रय नदिने सम्भावना बढिरहेको बताइएको छ। स्वदेश फर्कन सक्ने सम्भावनाका हरेक ढोकाहरू बन्द भएका छन्। त्यसो भए उनले अब के गर्छिन् त? सुरुवाती समय बेलायत नजान र यहीँ बस्न भनेर खेल खेलेको ठानिएको इन्डियाले यस बेला आएर आखिर किन आश्रय नदिने निर्णय गर्यो? यो प्रश्नको जवाफ त्यति सजिलो छैन। उनको लामो शासन अवधिमा भएका भ्रष्टाचार र सत्ताको दुरुपयोग भएका विषयलाई एकछिनका लागि बिर्सिदिने हो भने शेख हसिनालाई बंगलादेशको विकास र अन्तर्राष्ट्रिय पहिचान स्थापित गर्ने कार्यको महानायक भन्दा फरक पर्दैन।
विज्ञान, प्रविधि, औद्योगिकरण र भौतिक पूर्वाधारको क्षेत्रमा बंगलादेशले उनको शासनकालमा ठूलो फड्को मारेको छ। बंगलादेश स्थापनाका लागि उनको परिवारले गरेको योगदान र सङ्घर्षका क्रममा भोगेको पीडालाई मात्र सम्झिने हो भने पनि शेख हसिनालाई अनन्तकालसम्म बंगलादेशको राजनीति सुम्पिएर प्रधानमन्त्री बनाए पनि फरक पर्दैन। त्यसो त इन्डियाका तमाम गुप्त षड्यन्त्रपूर्ण रणनीतिहरूलाई बिर्सिदिने हो भने पाकिस्तान टुक्र्याएर बंगलादेश बनाउन उसले खेलेको भूमिकाको गुण सानो पनि छैन। त्यसो भन्दै गर्दा देश नै इन्डियामा विलय गराइदिने कुरालाई बंगलादेशका जनताले स्वीकार्ने कुरा पनि भएन। यसर्थ इतिहासको कुनै कालखण्डमा गरेको योगदानको सधैँभरि ब्याज खाएर अचाकली र अत्याचार गर्न जनताले दिने पनि कुरै भएन। अब वर्तमान नेपालको सम्भावित दुर्दशा अनि त्यस पछाडि थप संशयपूर्ण तथ्यहरू चर्चा गर्नेछौँ। विभिन्न हत्या, तस्करी, भ्रष्टाचार र राष्ट्रघातको आरोप लागेकाहरू नै छानी छानी मन्त्री बनाएर जनतालाई तमासा देखाएको परिणामस्वरूप उत्पन्न हुन सक्ने नागरिक प्रतिरोध र विद्रोहको आँधी बेहेरी थेग्न त्यसबेला सहज नहुन सक्छ। यस्तो आरोपित पात्रहरू अक्सर काङ्ग्रेसका भए पनि नियुक्ति दिने एमाले अध्यक्ष केपी शर्मा ओली नै हुन्। त्यसो त केपी शर्मा ओली सहित एमाले जनमाथि पनि कैयौं आरोपहरू लागेका छन्। ती आरोपहरूलाई सदाका लागि निस्तेज पार्न शक्तिको दुरुपयोग भइरहेको आरोप झन थपिने क्रम जारी छ। यसकारण सरकारको रवैया थप भ्रष्टाचार गर्नमै उद्धत भएको भन्दै प्रश्नहरू बढिरहेका छन्। बंगलादेशको जस्तै परिस्थिति सिर्जना भयो भने के गर्ने, कसरी भाग्ने, आफ्नो वासस्थान र अफिसबाटै आपतकालीन उडानका लागि हेलिप्याड कसरी तयार गर्ने, भएका ठाउँलाई कसरी उपयोग गर्ने, नभएको ठाउँमा कसरी नयाँ हेलिप्याड बनाउने, सेनाले उसको जहाज दिएन भने के गर्ने, राजा त्रिभुवनले गरे जस्तो इन्डियन दूतावासमा आश्रय लिँदा त्यहाँ कति दिन बस्न पाइएला, त्यसरी शरण लिन गएपछि उसका कस्ता कस्ता शर्तहरू मान्नु पर्ने हो। विक्रम सम्वत 2007 सालको क्रान्तिमा सघाएको बहानामा नेपालले इन्डियासँग के के गुमाउनु पर्यो, त्यसको प्रभाव विकसित हुँदै आज देशको दुर्दशा कहाँ आइपुगेको छ इतिहास साक्षी छ। परिस्थिति प्रतिकूल भएमा कसरी भागेर विदेश जाने, कुन देश जाने, पहिलो रोजाइको देशले यदि आश्रय दिएन भने अन्त कहाँ जाने, नेपालमा रहेको सम्पत्ति कसरी जोगाउने, हिजो आज यिनै प्रश्न र जिज्ञासाको जवाफ खोज्न मात्र मन्त्री परिषदको बैठक बस्ने गरेको भनेर नागरिकहरूले आरोप लगाइरहेका छन्। यसकारण नेपालका प्रधानमन्त्री पनि देश छोडेर भाग्लान् कि भन्ने आशंकाहरू एकातिर गरिँदैछ भने अर्कोतिर नेपाली जनताले कुनै प्रतिरोध गर्दैनन् भन्ने विश्वासमा केपी ओलीले मनपरी शासन गरिरहेको भन्दै नागरिक आक्रोश बढ्दो छ। किनभने चुनावकै मत परिणामलाई हेर्ने हो भने 3 करोड जनसङ्ख्या रहेको नेपालका 2 करोड जनताहरू एमाले र काङ्ग्रेसको यस गठबन्धनको सरकारको पक्षमा रहेको तथ्यले देखाउँछ। यसो भन्दै गर्दा 2/3 सरकारले जे गरे पनि हुन्छ त? उल्लेखित दुवै सम्भावनालाई नियालेर हेरिरहेका बेला बङ्गलादेशबाट आएका नयाँ अपडेटहरूले नेपालका सांसद र मन्त्री प्रशासकहरूलाई अर्को चुनौती भने थपिदिएको छ। जनताको असन्तुष्टि र आलोचनाहरू बढिरहँदा समेत नेपालका सांसद, सरकार र सार्वजनिक निकायहरू किन सचेत नभइकन ढुक्क भएर बसिरहेका छन् त? सबैभन्दा पहिले यो तथ्य हेरौँ। दरबार हत्याकाण्डपछि एकाएक सत्तामा आएका ज्ञानेन्द्र शाह र उनका सहयोगीहरूको शासनकालमा हजारौं मानवता विरोधी गैर कानुनी हत्याहरू भए। राजपरिवारका सदस्यहरूलाई कानुनी उन्मुक्ति हुने त्यस बेलाको संवैधानिक व्यवस्थाको आडमा भएका भ्रष्टाचार, अवैध अकुत र कालोधन जम्मा गर्नेदेखि तस्करी र हत्याका घटनाहरू पनि उत्तिकै बग्रेल्ती थिए। तर आज देशमा लोकतन्त्र आइसकेको छ। अहिले सबैलाई बराबरी कानुन लाग्ने संवैधानिक व्यवस्था हुँदा समेत यस्तो हविगत छ भने राजतन्त्रका समय दरबारको संरक्षणमा रहेकाहरूलाई कानुन नै नलाग्ने संवैधानिक व्यवस्था रहेको हुँदाको समय के के सम्म भए होलान् अनुमान नै काफी छ। तर पनि जनयुद्ध र जनआन्दोलनबाट 2063 सालमा नागरिक सत्ता स्थापित भएसँगै राजा ज्ञानेन्द्रको अधिकार कटौती गर्दै 2065 सालमा नेपालमा विधिवत रूपमा गणतन्त्र स्थापित भयो। नागरिक विद्रोहको बलमा स्थापित सरकारले अघिल्लो सत्ताको समय भएका त्यस्ता तमाम अपराध र भ्रष्टाचारजन्य विषयमा कुनै पनि खोजी नीति गरेन र तमाम अपराधका आरोपितहरू कसैले पनि देश छोड्नु परेन। उनीहरू स्वदेशमै बसे तापनि उनीहरूले कुनै सजाय समेत भोग्नु परेन। यसकारण उनीहरू आधुनिक विश्वकै प्रथम भाग्यमानी रहन सफल भए, किनभने ज्ञानेन्द्र शाहसँग कुनै न कुनै रूपमा सारथी रहेकाहरू नै लोकतन्त्र आएपछि पनि सत्तामा रहँदै आए। अर्को रोचक विषय त यो छ कि जनयुद्ध र जनआन्दोलनको परिणामस्वरूप ज्ञानेन्द्र शाह भने सत्ता राजनीतिबाट बाहिरिए, तर उनका सहयोगी सबैजसो सारथीहरू विभिन्न पार्टीका नाममा आजसम्म पनि सत्ता राजनीतिमै रहेर राष्ट्रको तर मारिरहेका छन्। उल्लेखित घटनाले के प्रश्न पार्छ भने नेपालका शासकहरूले नेपाली जनताको नारी छामिसकेका छन्, स्वभाव पनि बुझिसकेका छन्। यसर्थ नेपाली राजनीतिज्ञहरू अहिले पनि ढुक्कले जनता र राष्ट्र विरुद्ध मनपरी शासन गर्न डराउँदैनन्। यो त केवल गरिब र निमुखा जनताले खेतबारीमा गर्ने कुराकानीको सारांश भयो। एक कानले सुन्यो, अर्को कानले उडाइदियो। यसो भन्दै गर्दा यी तमाम आलोचनाहरूका बावजुद केपी शर्मा ओली सरकारलाई कुनै पनि चुनौती छँदै छैन त। बङ्गलादेशको अर्को तथ्य पनि स्मरण गरौँ। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना आज आएर न घरको न घाटको भएकी छन्। आपतकाल महसुस भएपछिको छोटो समय र साधनको अभावका कारण आश्रय लिन उनी इन्डिया पुगिन्। त्यहाँबाट बेलायत जाने भनिए पनि इन्डियाले यस्तो षड्यन्त्र गर्यो कि उनी आज न घरको न घाटको नै भएकी छन्। यस बेला बेलायतले पनि उनलाई आश्रय दिन नसक्ने सम्भावनाका आधारहरू बाहिरिरहेका छन् भने अहिले आएर इन्डियाले पनि आश्रय नदिने संकेत बाहिर ल्याइसकेको छ। अब यिनै हसिनालाई खेलौनाको साधन बनाएर इन्डियाले बङ्गलादेशका भावी हरेक सरकारहरूसँग बार्गेनिङ गर्दै आफ्ना स्वार्थहरू पूरा गर्ने प्रयास गर्नेछ। दिल्लीले लेखेका वक्तव्यहरू हसिनाले जारी गर्नुपर्नेछ जति दिन उनी दिल्लीमा बस्नेछिन्। त्यसो त अहिले नै हसिनालाई बङ्गलादेश फर्किएर जान सम्भव छँदै छैन। यस बीचमा अझ उनलाई के के गराउँछ दिल्लीले हेर्न बाँकी छ। हसिनाको आन्तरिक राजनीति आखिर कसरी बिग्रियो छोटकरीमा हेरौँ। सत्तामा रहँदा हसिनाको सरकार र उनका नेता कार्यकर्ताहरूले गरेको षड्यन्त्र र ज्यादती यति धेरै थिए कि दुई तिहाई बहुमत प्राप्त पार्टीकी नेताले प्रधानमन्त्रीबाट राजीनामा मात्र दिनु परेन कि ज्यान बचाउन देशै छोडेर भाग्नु पर्यो आपतकालीन रूपमा। उनको सत्ता यति धेरै भ्रष्ट र निरङ्कुश बन्दै गयो कि प्रतिरोधका क्रममा भएको आन्दोलनका दौरान सबैजसो प्रहरी चौकीहरू नागरिकहरूले जलाइदिए। अहिले पनि प्रहरीहरू नागरिकहरूका अगाडि खुलेर प्रस्तुत हुन सकेका छैनन्। त्यसो त अहिलेको बङ्गलादेशमा जे जति विकासहरू देखिएको छ अधिकांश कामहरू उनै हसिनाको शासनकालमा भएका थिए। अर्कोतिर 5 कार्यकालको करिब 21 वर्षभन्दा बढी एक्लैले शक्तिशाली सरकार चलाए पनि यति मात्रै विकास हुनुपर्ने हो त प्रश्नहरू बढिरहेका थिए। त्यसो त विरोधीहरूलाई षड्यन्त्र गरेर सिध्याउने र आफ्ना समर्थकहरूलाई निर्बाध भ्रष्टाचार गर्न दिने उनको सत्ताको नियति नै बनिसकेको थियो। यति मात्र होइन, प्रमुख प्रतिद्वन्द्वी बङ्गलादेश राष्ट्रवादी पार्टीकी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री खालिदा जियालाई जेल हालेर उनले निर्बाध सत्ता चलाउने बाटो समेत रोजिन्। अर्कोतिर संसदीय व्यवस्था अवलम्बन गर्दै आएको बङ्गलादेशमा भएका हरेक आवधिक निर्वाचनहरू धाँधलीपूर्ण रहेको आरोप लागि नै रह्यो। यसरी षड्यन्त्रबाट प्राप्त शक्तिको आडमा उनको पार्टीले बुथ कब्जा गर्दै बहुमत लिने गरेको आरोप समयसँगै झन्झन तीव्र हुँदै गयो। अरब विद्रोहदेखि श्रीलङ्का हुँदै बङ्गलादेशमा देखिएको नागरिक विद्रोहको परिणामस्वरूप ज्यानै जाने भएपछि प्रधानमन्त्री शेख हसिना आफ्नो झिटीगुन्टी बोकेर रातारात इन्डिया निर्वासित भइन्। उनी देश छोडेर भागे लगत्तै विपक्षी नेत्री तथा बङ्गलादेश नेसनलिस्ट पार्टीकी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री खालिदा जिया थुनामुक्त भइन्। जिया सन् 2018 देखि 17 वर्षका लागि शेख हसिनाले थुनामा राखिदिएकी थिइन्। यस विषम परिस्थितिमा अर्थशास्त्री समेत रहेका स्वतन्त्र व्यक्ति डाक्टर मोहम्मद युनुसले यस बेला बङ्गलादेशको अन्तरिम सरकारको नेतृत्व सम्हालेका छन्। उनले आफ्नो देशको मात्र होइन नेपालको राजनीतिलाई पनि नजिकबाट नियालिरहेका छन् र बुझेका पनि छन्। नेपालको हविगतसँग जोडिएर आएका यी तमाम असन्तुष्टिहरू सांसदहरू र मन्त्रीहरूप्रतिको नागरिकहरूको प्रश्नको बारेमा डाक्टर युनुससँग हाम्रा नेताहरूले जिज्ञासा राख्दै सल्लाह माग्ने हो भने उनले अवश्य भन्ने थिए होला। यो नेपाल र नेपालीको निजी मामिला भएकाले सार्वजनिक रूपमा मैले बोल्न मिल्दैन र उनीसँग गोप्य र अनौपचारिक जिज्ञासा राख्ने हो भने सायद यो चाहिँ पक्कै पनि भन्ने थिए। सचेत रहनुहोला, कतै तपाईहरूको हालत पनि हाम्रै देशकी शेख हसिनाको भन्दा पीडादायी र निर्मम हुने त होइन। यहाँ हाम्री प्रधानमन्त्री शेख हसिनाले पनि नागरिक र विपक्षीका आवाजहरूलाई जनताद्वारा खारेज भएका आतंकवादीहरूको झुन्ड भन्दै सेना र प्रहरीको बलमा दमन गर्दै जाँदा झन्डै उनी मारिएकी थिइन्। धन्न देश छोडेर भाग्नु पर्दा सेनाले हेलिकप्टर दिएर सहयोग गरेको थियो, तर नेपालमा तपाईहरूका लागि यो सुविधा उपलब्ध नहुन पनि सक्छ। अर्कोतिर पूर्व राजा ज्ञानेन्द्र शाहले सल्लाह मागेका भए पनि यसैगरी जवाफ दिने थिए होला। इतिहासमा तिमीलाई नेपाली जनताले ज्यान र धन दुवैको बक्सिस दिइसकेका छन्। पुराना विभिन्न काण्डहरूसहित दरबार हत्याकाण्डको विषयमा तिमीमाथि कुनै अनुसन्धान नहुँदा पनि त्यस्तो कुनै कठोर प्रश्न यिनै नेपाली जनताले कहिल्यै उठाएनन्। तिम्रो शासनकालमा नेपालको हविगत र नेपालीको गरिबीको स्तर कुन तहमा थियो, यी तमाम कुराहरू इतिहासका पानाहरूमा रेकर्डेड छन्। यसर्थ तिमी भाग्यमानी रहेछौ। सत्ताबाट हटेपछिको 1.5 दशकभित्रै नेपाली जनताले तिम्रो विगत बिर्सिदिए र आज तिमी नेपाली जनताबाट त्रसित हुनुपर्ने स्थिति रहेन। यसकारण फेरि पनि आज तिनै सोझा नेपाली जनताको भावनामा खेल्ने कुचेष्टा नगर सक्छौ भने हिजोका दिनमा संवैधानिक उन्मुक्तिको प्रयोग गर्दै जम्मा गरेको अकुत सम्पत्तिको सानो हिस्सा नेपाल राष्ट्रका लागि खर्च गर। यसैमा तिम्रो कल्याण हुनेछ, पाप पनि पखालिनेछ। न कि हिजो तिम्रो चाकरी गरेर अर्बपति भएका विनोद चौधरी तिम्रो शक्ति क्षण हुने बित्तिकै एमाले प्रवेश गरेका थिए र एमालेको भन्दा पनि ठूलो शक्ति काङ्ग्रेस देखेपछि फेरि काङ्ग्रेसमा प्रवेश गरेका थिए र लगातार संसदमा रहँदै शक्ति प्रयोग गर्दै आफ्नो सम्पत्ति संरक्षण गर्दै आएका थिए। यस्ता दृश्यहरूबाट सचेत हुँदै राष्ट्रका लागि सम्पत्ति लगानी गर, न कि विनोद चौधरीको जस्तो। यो त केवल व्यङ्ग्यका कुरा नभए। गणतन्त्र आएपछि सबैभन्दा बढी राप्रपालाई फाइदा भएको छ, किनभने राजतन्त्रका समय मुद्दाहीन राजनीति गर्दै आइरहेको राप्रपालाई अहिले राजा चाहियो भन्दै नेपाली जनतामाथि राजनीति गर्ने एउटा विषय मिलेको छ। यही मौकालाई उपयोग गर्दै उसले राजनीति गर्ने अवसर पाएको छ। उता नागरिक सर्वोच्चता र गणतन्त्रको माग राखी 10 वर्ष जनयुद्ध लडेका प्रचण्ड र नेपाली जनताका हरेक सपना पूरा गर्ने आश्वासन बाँडेर शक्तिमा आएका रवि लामिछानेको भविष्य पनि चिन्ताजनक छ। मधेसवादी दलहरूको कुरा गरी साध्य छैन, जसरी उदाए त्यसै गरी बिलाउन थाले र स्वार्थले भरिएको झुन्डको विचारहीन राजनीति भनेर आरोप लगाउने अनगिन्ती प्रमाणहरू सतहमा छरपष्ट छन्। एकातिर माओवादी र रासोपाहरू सत्ताबाट बाहिर छन्, यसर्थ उनीहरूलाई कम चुनौती छ भनेर ठान्न सकिएला। अर्कोतिर अवसर पाएका बेला समेत काम गर्न नसकेको नागरिक आरोप पनि उनीहरूमाथि उत्तिकै पेचिलो रूपमा तेर्सिने गरेको छ। जब नियोजित रूपमा धोकाधडी सपनाहरू बाँडेर सोझा जनताको भावनामा खेल्ने कामहरू हुन्छन्, कुनै न कुनै दिन शेख हसिनाको हविगत उनीहरूमाथि देखिनेछ। यदि त्यति पनि भएन भने ज्ञानेन्द्र शाहको हविगत अवश्य पनि हुनेछ। यसकारण सबैजना समयमै सचेत नहुने हो भने बङ्गलादेशको हविगत भोग्नुपर्ने सम्भावनालाई नजरअन्दाज गर्न सक्ने देखिँदैन। तर काङ्ग्रेस र एमाले सहित चार दलीय गठबन्धनका नेता केपी शर्मा ओली र उनका मन्त्रीहरूको अनुहार र चरित्रले भने नेपालमा सङ्कटहरू घटाउने भन्दा पनि उल्टै थप्ने चिन्ताहरू बढिरहेका छन्। कुलमान घिसिङमाथि केपी शर्मा ओलीको नियोजित र निरन्तरको प्रहार अनि विद्युत बक्यौता नतिर्नु भनेर खुलमखुल्ला आफू पक्षका व्यापारीहरूलाई काफी च्याप्ने प्रवृत्तिले दिनको झल्को बिहानीले दिए झैँ भएको छ। यसर्थ अझै पनि नसच्चिने हो भने भिरबाट हाम फालेको गोरुलाई राम राम भन्न सकिए पनि कसैले काँध भने थाप्न सक्दैन। त्यसो त शेख हसिनाको भविष्य अब के होला?
प्रश्नहरू अझै अनुत्तरित छन्। कुन देशले आश्रय देला? कसैले पनि आश्रय दिएन भने कतिवटा देशमा फिरन्ते हुँदै जीवन बिताउनु पर्ने हो। त्यसो त तानाशाह शासकहरू विरुद्ध आफ्ना नागरिकहरूले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दर्ता गराए भने पक्राउ पर्ने लगभग निश्चित हुन्छ। त्यसकारण अमेरिका र बेलायत बसाई उनका लागि चुनौतीपूर्ण देखिन्छ। अर्कोतिर कहीँ पनि आश्रय नपाएर हसिना स्वदेश नै फर्कनु पर्ने स्थिति भयो भने उनी अवश्य पनि पक्राउ पर्नेछिन् र त्यसपछि उनी जेल जानुपर्ने हुन्छ। त्यसमाथि उनीमाथि मृत्युदण्डको सजाय तोकिन पनि सक्छ, किनभने बङ्गलादेशमा मृत्युदण्डको सजायको व्यवस्था पनि छ। तर तानाशाहका विषयमा यस्ता उदाहरणहरू पनि छन्। पाकिस्तानी सैनिक तानाशाह जनरल परवेज मुशर्रफ विदेश भाग्नै पाएनन्। त्यसबेला उनलाई मृत्युदण्डको सजाय सुनाइएको थियो। तर पनि अमेरिकी राष्ट्रपति बिल क्लिन्टनको कूटनीतिको प्रभावमा उनलाई भागेर विदेश जान दिन पाकिस्तानी सरकार तयार भएको थियो। तर शेख हसिनाको विषयमा सम्भावनाहरू प्रतिकूल देखिएका छन्। अस्थायी आश्रय दिइरहेको इन्डियाको डिजाइनमा अमेरिका विरुद्ध हसिनालाई वक्तव्य जारी गराइरहँदा हसिनाका चुनौतीहरू बढिरहेका छन्। यसर्थ इतिहासमा ज्ञानेन्द्र शाहले पाए जस्तो उदार र उन्मुक्तिको अवसर शेख हसिनाले पाउँछिन् या पाउँदिनन् समयले देखाउनेछ। मनमा लागेका जिज्ञासा र सुझावहरू भए कमेन्ट गर्न नबिर्सनुहोला। हवस् त, नमस्कार।